Hello everyone, welcome back to my channel. साल 2078 फागुन 11 गते गोरखापत्र ज्ञान सागरमा प्रकाशित महत्त्वपूर्ण समसामयिक जानकारीलाई लिएर उपस्थित भएकी छु। कृपया अन्त्यसम्म हेरेर मन परेमा लाइक सेयर गरिदिनुहोला। प्रश्न 30 मा रहेको थियो, ग्लोबल इनोभेसन इन्डेक्स 2021 मा नेपाल कतिौं स्थानमा रहेको छ? नेपाल 111औं स्थानमा रहेको छ। प्रश्न 29, मुलुककै जेठो राष्ट्रिय संग्रहालय कहाँ रहेको छ? छाउनी, काठमाडौँमा। प्रश्न 28, केन्द्रीय तथ्याङ्क विभागको स्थापना कहिले भएको हो? केन्द्रीय तथ्याङ्क विभागको स्थापना विक्रम सम्वत 2014मा भएको थियो। त्यसैगरी प्रश्न 27 मा छ, तरुनी छोरीका लेखक शङ्कर कोइराला हुन् भने तरुनी खेतीका लेखक को हुन्? तरुनी खेतीका लेखक सरू भक्त हुन्। प्रश्न 26, हाल 2078 फागुन संघ प्रदेश र स्थानीय तीनवटै तहमा गरी कति कर्मचारीको दरबन्दी रिक्त रहेको छ? 49,000। विभिन्न पदमा गरी कुल 1,36,000 निजामती कर्मचारीको दरबन्दी रहेकोमा अहिले 87,000 कर्मचारीको मात्र दरबन्दी पूरा भएको राष्ट्रिय किताबखाना निजामतीले जनाएको। ठूलो संख्यामा कर्मचारीको दरबन्दी रिक्त हुँदा विकास निर्माण र सेवा प्रवाहको कार्यमा असर पुग्न गएको। प्रश्न 25, भूमि सम्बन्धी ऐन 2021 अनुसार विभाग भन्नाले के बुझिन्छ? विभाग भन्नाले भूमि व्यवस्थापन तथा अभिलेख विभाग बुझिन्छ। त्यसैगरी प्रश्न 24 मा रहेको छ, चीनले लङ मार्च 2F नामक रकेट मार्फत 3 अन्तरिक्ष यात्रीलाई कहिले आफ्नो नयाँ स्पेस स्टेसनमा पठाएको हो? सन् 2021 जुन 17 मा। प्रश्न 23, चर्चित गायक तथा संगीतकार बप्पी लहरीको निधन कहिले भएको हो? सन् 2022 फेब्रुअरी 15 मा। सन् 1952 मा पश्चिम बंगालमा जन्मिएका बप्पीको मातापिता दुवै बंगाली गायक गायिका तथा संगीतकार थिए। किशोर अवस्थामा नै संगीत क्षेत्रको बाटो तय गरेका उनले सन् 1972 मा बंगाली फिल्म दादू मार्फत फिल्मी गीतमा संगीत भर्न थालेका थिए भने सन् 1973 मा आएको फिल्म नन्हा सिकारी मार्फत हिन्दी फिल्मका गीतमा समेत संगीत भर्न सुरु गरेका। प्रश्न 22, स्वर साम्राज्ञी लता मंगेशकरको निधन कहिले भएको हो? सन् 2022 फेब्रुअरी 6 मा। प्रश्न 21, संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998 देखि। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट सन् 1998 देखि 2006 सम्म हुन्। हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। प्रश्न 20, व्यापार तथा निकासी प्रवर्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था छ? वाणिज्य मन्त्री वा राज्य मन्त्री। प्रश्न 19, पूर्वको गोसाईकुण्ड भनेर चिनिने प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल कुन हो? तिम्बु पोखरी। पाँचथरको याङवरक गाउँपालिका 2 र ताप्लेजुङको सिदिम्बा गाउँपालिका 1 को सीमामा अवस्थित तिम्बु पोखरी पर्यटकीय र धार्मिक दृष्टिले महत्त्वपूर्ण गन्तव्यका रूपमा चिनिएको। समुद्री सतहबाट 4480 मिटरको उचाइमा रहेको तिम्बु पोखरी नेपालको नक्सा आकारमा फैलिएको। तिम्बु पोखरी आसपासमा हाडी पोखरी, राम लक्ष्मण लक्ष्मी पोखरी, मयूर पोखरी, दुध पोखरी लगायतका पोखरी रहेका छन्। कञ्चनजङ्घा सहित अन्य हिमश्रृङ्खला दृश्यावलोकनका साथै यात्राका क्रममा हिमाली जनजीवनसँग प्रत्यक्ष साक्षात्कार गर्न सकिने लगायतका आकर्षण यस क्षेत्रमा रहेको पाइन्छ। प्रश्न 18मा रहेको छ, मध्यकालमा सुदूरपश्चिममा 22 राज्य थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? 24 राज्य। प्रश्न 17, अपराधीलाई आर्थिक दण्ड दिने चलन चलाउने राजा को हुन्? राजा जयस्थिति मल्ल। त्यस्तै गरी प्रश्न 16मा रहेको छ, यस वर्ष सन् 2022 को अस्कार अवार्डका लागि विभिन्न विधामा मनोनयनमा परेका उत्कृष्ट चलचित्र कुन कुन हुन्? Belfast, Coda, Don't Look Up, Drive My Car, Dune, King Richard, Licorice Pizza, Nightmare Alley, The Power of Dog, West Side Story. मनोनयन सूचीमा नेटफ्लिक्सको the power of the dog सर्वाधिक 12 विधामा मनोनयन भएको, त्यस्तै फिल्म ड्युन उत्कृष्ट चलचित्र र निर्देशक सहित 10 विधामा मनोनयन भएको। फिल्म बेलफास्ट र साइड स्टोरीले उत्कृष्ट चलचित्र सहित 7 विधामा मनोनयन सुरक्षित गरेका। प्रश्न 15, नेपालकै पहिलो स्काई क्याफे कहाँ सञ्चालनमा ल्याइएको छ? पर्वत, विक्रम सम्वत 2078 माघमा। कालीगण्डकीको सतहबाट 228 मिटरको उचाइमा रहेको बन्जी बराबरकै उचाइमा सो क्याफे सञ्चालन गरिएको। प्रश्न 14, आसियानका वर्तमान महासचिव को हुन्? लिम चाक हुई, ब्रुनाईका। प्रश्न 13, ड्रोन निर्माण गरी उडाउने 15 वर्षीय विद्यार्थी को हुन्? किरण अधिकारी, लमजुङका। लमजुङ स्थित यशो ब्रह्म माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत अधिकारीले ड्रोन बनाई उडाएका। सो ड्रोनले 3 किलोमिटरको दूरी र उचाइमा पनि 3 किलोमिटर उड्न सक्ने बनाएका। प्रश्न 12, महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार बेरोजु फर्स्यौटमा उत्कृष्ट बनेको विश्वविद्यालय कुन हो? लुम्बिनी बौद्ध विश्वविद्यालय लगातार तेस्रो पटक उत्कृष्ट बनेको। सो विश्वविद्यालयको आर्थिक वर्ष 2076-77 को लेखा परीक्षणमा 0.4% मात्रै बेरुजु देखिएको। प्रश्न 11, ल्यान्ड अफ क्रिकेट भनी कुन देशलाई चिनिन्छ? ल्यान्ड अफ क्रिकेट भनी इङ्ल्यान्डलाई चिनिन्छ। प्रश्न 10, हाउस अफ रिप्रेजेन्टेटिभमा दोस्रो पटक महाभियोग सामना गर्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? Donald Trump. प्रश्न 9, नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा देशकै ठूलो 400 केभी सबस्टेसन कहाँ निर्माण गरिएको छ? धनुषामा। प्रश्न 8, साहित्यकार तारानाथ शर्मा तानाको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 फागुन 3 मा। होत्ल्याइहरू 2021, भानुभक्तदेखि तेस्रो आयामसम्म 2027, सम र समका कृति 2029 उहाँका चर्चित समालोचना कृति हुन्। बेलायततिर बरालिँदा 2026 र पाताल प्रवास 2042 प्रसिद्ध नियात्रा हुन्। नमस्ते 2044, जीवनका छाल 2030, श्रद्धाका सुमन 2044 प्रसिद्ध निबन्ध संग्रह एवं सुली 2030, मेरो कथा 2023, झझल्को 2023, ओझेल पर्दा 2035 उनका औपन्यासिक कृति हुन्। विक्रम सम्वत 1991 असार 9 गते इलामको बरबोटेमा जन्मनुभएका शर्मा ताना शर्माको नामबाट परिचित हुनुहुन्थ्यो, नेपाली भाषाको झर्रोवादी आन्दोलनका अभियन्ता। प्रश्न 7, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? नेपाल पिक। प्रश्न 6, दलित समुदायबाट पहिलो प्रमुख जिल्ला अधिकारी बन्ने राष्ट्रसेवक कर्मचारी को हुनुहुन्छ? उपसचिव सीता परियार। गृह मन्त्रालयले उहाँलाई हुम्ला जिल्लाको सिडिओको जिम्मेवारी दिएको। कास्कीको रूपा गाउँपालिका 6 की स्थायी बासिन्दा परियार 2068मा शाखा अधिकृतबाट निजामती सेवामा प्रवेश गर्नु भएको। प्रश्न 5, नेपाल धितोपत्र बोर्डको अध्यक्षमा कसलाई नियुक्त गरिएको छ? रमेश हमाललाई। विक्रम सम्वत 2078 फागुन 5 मा बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। प्रश्न 4, रोलेक्स कन्जर्भेसन अवार्ड 2021बाट सम्मानित हुने नेपाली को हुन्? रिन्जिन फुन्डोक लामा। प्रश्न 3, नेपाल पंक्षी संरक्षण संघले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन हो? छिमेकी चरा। संघले छिमेकी चरा एप मार्फत नेपालमा पाइने चराको गणना गर्नुका साथै संरक्षणको पहल गर्ने भएको। सो एप मार्फत चराको संख्या, जिल्लानुसार चराको जातिको विवरण प्राप्त हुने जनाइएको। यो एप जो कोहीले पनि आफ्नो मोबाइलमा डाउनलोड गरेर प्रयोग गर्न सकिने। एप प्रयोग गर्ने व्यक्तिले आफ्नो घर वरपर बगैँचा, वन जङ्गल वा कुनै स्थानमा चराको विवरण एप मार्फत सङ्घलाई सूचना दिन सक्ने। एपमा भएका चरामध्ये जुन चरा हो सोही चराको फोटो क्लिक गर्नुपर्ने। चराको फोटोसँगै नम्बर पनि राखिएको। चरा चिन्न नसकेमा वा एपमा राखिएका 100 चरामध्ये आफूले देखेको चरा छुट्याउन नसकेमा एपमा नै सहयोग माग्न सकिने। विदेशमा यस्तो अभ्यास धेरै अघिदेखि हुँदै आएको। सङ्घका अनुसार हाल 2078 फागुनसम्ममा नेपालमा 888 प्रजातिका चरा पहिचान भएका। प्रश्न 2 मा रहेको थियो, भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण क्यालिब्रेसन फ्लाइट उडान कहिले सुरुवात गरियो? विक्रम सम्वत 2078 फागुन 6 मा। करिब एक हप्ताका क्यालिब्रेसन फ्लाइट पश्चात परीक्षण उडान गरिने। विक्रम सम्वत 2079 वैशाख 1 गते विमानस्थल उद्घाटन गरिने भएको छ। र प्रश्न 1 मा रहेको थियो, कोहलपुरमा निर्माण भएको गोरखापत्र संस्थानको प्रकाशन गृहको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 फागुन 7 मा। सो प्रकाशन गृहको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा काठमाडौँबाट भर्चुअल रूपमा गरिएको थियो। 2 वर्ष अघि भाडाको पूर्वाधारबाट प्रकाशन सुरु भए पनि विविध कठिनाईका कारण प्रकाशनको काम अवरुद्ध बन्नु पुगेको थियो। अन्तिमसम्म हेर्नलाई धेरै धेरै धन्यवाद।